गर्दा हुन्छ, अब आउने आउँदै गर्छ, गर्दै गर्नु नि।
हुन्छ, जय मसीह। हामी आजको आराधना सेवामा उपस्थित भएका छौँ। परमेश्वरलाई होस्। अनि फेरि पनि परमेश्वरले आज हामीलाई यो सुन्दर समयहरू दिनुभएको छ। अनि हामी आजको सेवालाई सुरु गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामी आउनु सबैजना आफ्नो आँखाहरूलाई बन्द गरेर अनि परमेश्वरमा हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान अनि जीवित अनि जिउँदो परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
फेरि पनि यो समय तपाईँले हामीलाई दिनुभएको छ।
हप्ता दिन सुरक्षा दिनुभयो। आजको दिन विश्राम दिन, पवित्र दिन, तपाईँको वेदीमा, तपाईँको उपस्थितिमा फेरि पनि मण्डली भवनभित्र भेला नभए पनि हामी अनलाइनको मार्फतबाट, जुम इन्टरनेटको माध्यमबाट, फेरि टाढा नजिकबाट यसरी हाम्रो आराधना सङ्गतिमा हामी सहभागी हुन सकेका छौँ।
साँच्ची नै प्रभु तपाईँ धन्य हुनुहुन्छ। तपाईँले फेरि पनि हाम्रो जीवनमा प्रभु एक दिन थपिदिनु भएको छ। अनि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। आज हामी जतिजना प्रभु अनलाइनमा प्रभु उपस्थित हुन सकेका छौँ, साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद छ। अनि प्रभु कतिजना प्रभु हुन सक्नु भएको छैन होला, उहाँहरूलाई पनि प्रभु आउन सहायता गर्नुभएको होस्।
प्रभु, आउनुहुन्छ अगाडि हुलबत्ती बादल अन्धकारको शैतानले ल्याउने सबै बाधा जीवनबाट हाम्रो प्रभु मण्डलीबाट प्रभु तपाईँको जिउँदो उपस्थिति माग्दछौँ।
हप्ताभरिका हाम्रा अधर्महरू प्रभु हामी तपाईँमा क्षमा माग्दै स्वीकार्दै प्रभु तपाईँमा आउँदछौँ। तपाईँ पवित्र आत्मा परमेश्वर भइकन सहायता गर्नुभएको होस्।
आज तपाईँको मण्डली सहभागी जतिजना आउँदै संसारभरि हुने हो प्रभु सबै सेवामा तपाईँको उपस्थिति माग्दछौँ।
सुरुदेखि अन्त्यसम्म तपाईँको उपस्थिति प्रभु राख्नु भएको होस्। भजनहरू गाउनेछौँ, कोरसहरू, यी सबै कुरामा तपाईँको उपस्थिति रहेको होस् भनी बिन्ती चढाउँदै आजको सेवालाई प्रभु तपाईँमा धन्यवाद दिँदै सुरु गर्ने अनुमति माग्दछु येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। सबैजनाले सुनिराख्नु भएको छ मलाई? हुन्छ, हामी केही भजनहरू गाउनेछौँ। यस समय हामी 68 नम्बरको भजनलाई हामी गाउनेछौँ। राजा येशू आए, हालेलुया आए, शैतानलाई जित्नका लागि राजा येशू आए भन्ने हामी भजनलाई गाउँदै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ अनि परमेश्वरलाई हामी महिमा गर्नेछौँ। राजा येशू आए, हालेलुया आए, राजा येशू आए, हालेलुया आए, शैतानलाई जित्नको लागि परमेश्वरलाई महिमा भएको छ। हुन्छ, हामी त्यसै गरी हामी अर्को भजनलाई पनि हेर्नेछौँ। 253 भजन नम्बर, 253 भजन नम्बरलाई तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ प्रभुजी अर्जी मेरो सुनिलेऊ लोहै चढाए, प्रभुजी लोहै आज चढाए, लोहै आज चढाए। साँच्चै नै यो भजन गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिउँ, किनकि यो भजनद्वारा चाहिँ हामी परमेश्वरलाई हाम्रो अर्जीहरू सुनाउँदैछौँ अनि उहाँले चाहिँ हाम्रो अर्जीहरू सुन्नुहुँदछ। हुन्छ, आउनुहोस्, हामी यो भजनद्वारा पनि परमेश्वरलाई महिमा भएको होस् अनि हामी यो भजनलाई गाउनेछौँ। प्रभुजी अर्जी मेरो सुनिले लोहै चढाए, प्रभुजी लोहै आज चढाए, लोहै चढाए। प्रभुजी मनको मैलो धोइदेऊ लोहै चढाए। संसारै छ पापैले भरेको, धनको लोभमा सबै परेको, धनको लोभमा सबै परेको। लौ न बिन्ती आज मैले चढाए, लौ न बिन्ती आज मैले चढाए। प्रभुजी अर्जी मेरो सुनिले लोहै चढाए, प्रभुजी लोहै आज चढाए, लोहै चढाए। प्रभुजी मनको मैलो धोइदेऊ लोहै चढाए। संसार रूपी समुद्र चौडा छ, संसार रूपी समुद्र चौडा छ, जीवन रूपी नाव पुरानो छ। लौ न मेरो नाम पार लगाए, लगाइदे। प्रभुजी अर्जी मेरो सुनिले लोहै चढाए, प्रभुजी लोहै आज चढाए, लोहै चढाए। प्रभुजी मनको मैलो धोइदेऊ लोहै चढाए। राता सेता फुलै फुलेका, माया जालमा दुनिया भुलेका। राता सेता फुलै फुलेका, माया जालमा दुनिया भुलेका। लौ न जगको माया जाललाई पुगाइदे, लौ न जगको माया जाललाई पुगाइदे। प्रभुजी अर्जी मेरो सुनिले लोहै चढाए, प्रभुजी लोहै आज चढाए, लोहै चढाए। प्रभुजी मनको मैलो धोइदेऊ लोहै चढाए। डाँडा पारी घामै डुबेको, डाँडा पारी घामै डुबेको, चारै दिशा ज्योति दे, अन्धकारमा मलाई ज्योति दे। प्रभुजी अर्जी मेरो सुनिले लोहै चढाए, प्रभुजी लोहै आज चढाए, लोहै चढाए। प्रभुजी मनको मैलो धोइदेऊ लोहै चढाए। हालेलुया। हुन्छ, यो वचनद्वारा पनि परमेश्वरलाई महिमा भएको छ। हुन्छ, त्यसै गरी हामी स्तुति प्रसादतर्फ लाग्नेछौँ अनि हामी सबैजनाले आफ्नो आँखाहरूलाई बन्द गरेर हामी परमेश्वरमा तयारी हुनेछौँ। प्रशंसा गर्नेछौँ, किनकि उहाँलाई प्रशंसा नदिकन अनि उहाँलाई आराधना नगरिकन हाम्रो जीवनहरू कहिले पनि शान्तसँगले भेट्न बस्न सक्दैन। अनि यो समय हामी परमेश्वरलाई आराधना दिनुपर्दछ। अनि यो समय हामी परमेश्वरलाई प्रशंसा गर्नुपर्दछ कि उहाँ परमेश्वर हुनुहुन्छ। अनि हामी सबै आफूले आफूलाई तयारी गरौँ ताकि परमेश्वरमा हामी यो समय धन्यवादी भइकन अनि परमेश्वरको नाउँलाई उचाल्न हामी जाँदैछौँ। अनि त्यसै गरी यहाँ हामी सबैजना आफ्नो आफ्नो आँखाहरूलाई बन्द गरेर हामी परमेश्वरमा साँच्चै नै धन्यवादी हुँदै परमेश्वरलाई आफ्नो हृदयहरू तयारीमा राख्ने कामहरू गर्दै रहनेछौँ। अनि म यो समय यहाँ बाइबलको खण्डबाट तपाईँहरूलाई म पढेर पनि सुनाउनेछु। यहाँ भजन सङ्ग्रह 117 अध्यायबाट म तपाईँहरूलाई यहाँ सुनाउँदैछु। अनि परमप्रभुको स्तुति भनेर त्यहाँ लेखिएको छ, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परम हालेलुया। साँच्ची नै यो समय हामी परमेश्वरलाई साँच्ची नै सबै जातिहरू भेला भएर अनि सबै मानिसहरू भेला भएर उहाँको आराधना गर्नलाई अनि उहाँको स्तुति गर्नलाई आएका छौँ। अनि आज परमेश्वरले सबै जनहरूद्वारा चाहिँ उहाँको जय जयकार गरेको चाहनुहुन्छ। आज उहाँले सबै जनद्वारा चाहिँ परमेश्वरको महिमा भएको उहाँ चाहनुहुन्छ। अनि तपाईँ र म आज उहाँको महिमाको निम्ति आएका छौँ यस ठाउँमा। अनि आज तपाईँ र म चाहिँ उहाँको प्रशंसाको निम्ति आएका छौँ। प्रशंसाको योग्य हुनुहुन्छ, अरू कोही पनि छैन हाम्रो माझमा प्रशंसाको योग्य र प्रशंसा गर्नलाई लायक केवल उहाँ मात्रै हुनुहुन्छ। अनि उनै परमेश्वरलाई आज तपाईँ र म एउटै परमेश्वरको छोरा छोरी भएर उहाँलाई धन्यवाद अनि आराधनाका हृदयका भेटीहरू चढाउन आएका छौँ। हामी कोही आफ्ना मुखहरूलाई बन्द चुपचाप लागेर हामी बस्ने छैनौँ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि यो समय तपाईँहरूले आफ्नो म्युटहरू पनि खोल्न सक्नुहुनेछ। अनि म्युटहरू खोलेर चाहिँ तपाईँहरूले साँच्चै नै परमेश्वरमा धन्यवाद दिँदै अनि भजनहरू गाउँदै परमेश्वरलाई अनि हामी उचाल्नेछौँ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ, शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। साँच्ची नै परमेश्वर चाहिँ तपाईँ र मेरो एकमात्र राज्यको एउटा अधिकारी हुनुहुन्छ, जसले चाहिँ ती ठाउँमा तपाईँ र मलाई जानको निम्ति अनि ती ठाउँमा हाम्रो जीवनहरूलाई परिवेश गर्नको निम्ति उहाँले नियुक्त गर्नुहुन्छ अनि उहाँले चाहिँ हामीलाई चाहनुहुन्छ। साँच्ची नै आज उनै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ, तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको दया भएको छ, शैतानको शिर कुच्याई तपाईँको दया भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछ, मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिरको चाहिँ तपाईँको दया भएको छ। शैतानको शिरको चाहिँ तपाईँको दया भएको छ। हामी सबैले भनौँ, मेरो सारा बलले, मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो उद्धारक जीवित हुनुहुन्छ। मेरो उद्धारक जीवित हुनुहुन्छ। हालेलुया। साँच्चै नै तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो उद्धारक हुनुहुन्छ, अनि तपाईँ मेरो एकमात्र जीवित अनि जिउँदो परमेश्वर, जसलाई म आज पुकार्दैछु, जसलाई म आज आराधना गर्दैछु। केवल तपाईँ परमेश्वरलाई, अरू कोही पनि होइन। तपाईँ मात्र जो चाहिँ मेरो उद्धारकर्ता हुनुहुन्छ, जो चाहिँ मेरो जीवनदाता हुनुहुन्छ, जो चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी कोही पनि यो समय चुप लाग्ने छैनौँ। हामी सबैजना आफ्नो मुखहरूलाई साँच्ची नै यो समय हामी कोही पनि आफ्नो मुखहरूलाई चाहिँ बन्द राख्ने छैनौँ, किनकि आज हामी हाम्रो जीवित परमेश्वरलाई आराधना गर्ने आएका छौँ। आज हामी यो अवसर पाएका छौँ। कति मानिसहरूले, कति जातिहरूले यो अवसर र यो समयहरू पाएका छैन। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर, हालेलुया, हालेलुया। साँच्ची नै आज परमेश्वरमा हामी यी कुराहरू भनौँ ताकि परमेश्वर तपाईँको आशिषको नदीहरू हाम्रो जीवनमा तपाईँले बगाउनु भएको, ताकि तपाईँ परमेश्वरलाई हाम्रो जीवनले निरन्तर जागृतिको साथ आराधना गर्न पाएको, जागृतिको साथ तपाईँ परमेश्वरलाई खोज्न पाएको, जागृतिको साथ तपाईँ परमेश्वर हाम्रो जीवनलाई निरन्तर आराधना र महिमा गर्न सकेको होस् भनेर हामी परमेश्वरमा यी आराधना गरौँ अनि परमेश्वरमा हामी यी कुराहरूलाई भनौँ ताकि आज तपाईँ जस्तो हाम्रो जीवनमा कोही छैन प्रभु। दिनानुदिन तपाईँ हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, सुरक्षाको एउटा जाल अनि एउटा पर्खाल भएर तपाईँ हाम्रो जीवनमा रहनुहुन्छ। अनि कहाँ म भागेर जाउँ, कहाँ चाहिँ मेरो जीवनलाई म लुकाउँ, कहाँ, ताकि तपाईँ भन्दा मेरो अन्त्य अरू कोही पनि छैन। अनि तपाईँ भन्दा मेरो लुक्ने ठाउँ कहीँ पनि छैन, तपाईँ भन्दा मेरो शरण स्थान कहीँ छैन। हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर तपाईँलाई धन्यवाद छ। भागेर कहाँ जाउँ म? अन्त्यमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकाउँ म? ज्योति तपाईँ नै हुनुहुन्छ। भागेर कहाँ जाउँ म? अन्त्यमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकाउँ म? ज्योति तपाईँ नै हुनुहुन्छ। आकाशमा पनि तपाईँ केवल तपाईँ नै मलाई चाहिन्छ। अनि लुकेर पनि प्रभु म कहाँ लुकु? ज्योति त केवल तपाईँ नै हुनुहुन्छ मेरो जीवनको। आकाशमा पनि प्रभु तपाईँ नै हुनुहुन्छ, अनि गहिराईमा पनि तपाईँ नै हुनुहुन्छ, त्यो भिडमा पनि प्रभु तपाईँ नै हुनुहुन्छ, जहाँ कहीँ जताततै प्रभु तपाईँ नै हुनुहुन्छ, येशू तपाईँ नै हुनुहुन्छ। अनि तपाईँ परमेश्वर हामी यो समय धन्यवाद दिन्छौँ, किनकि प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद नदिकन हाम्रो हृदय प्रभु कहिले पनि शान्त साथ अनि सान्त्वनाको साथ अनि ढुक्कको साथ रहन सक्दैन। आज उनै परमेश्वरलाई हामी आराधना गर्दैछौँ, आज उनै परमेश्वरलाई हामी धन्यवाद चढाउँदैछौँ। अनि परम प्रभु चाहिँ तपाईँ र मेरो गोठाला हुनुहुन्छ, अनि परम प्रभु चाहिँ तपाईँ र मेरो किल्ला हुनुहुन्छ, अनि परम प्रभु चाहिँ तपाईँ र मेरो एउटा पर्खाल हुनुहुन्छ। आज उहाँको पर्खालले हाम्रो जीवनलाई सुरक्षा दिएको छ, अन्धकारबाट हामीलाई उज्यालोको ज्योतितर्फ ढकेल्नु भएको छ। अनि हाम्रो निम्ति जस्तो सुकै बाधाहरू आए तापनि परमेश्वरले तपाईँ र मलाई त्यो पर्खाल सुरक्षाले घेर्नु भएको कारण आज हामी हरेक महामारीबाट, हरेक बाधाबाट बच्न र सुरक्षा हुन पाएका छौँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ सर्वशक्तिमान परमेश्वर। आराधना केवल तपाईँलाई, महिमा केवल तपाईँलाई अनि प्रशंसा केवल तपाईँलाई भएको होस्। हुन्छ, हामी सबैजना आफ्नो मुखहरूलाई बन्द गरेर यो समय हामी सबैजना शान्त भएर, हामी कोही पनि बोल्ने छैन, हामी सबैजना शान्त भएर परमेश्वरलाई हामी एकै सेकेन्ड भए पनि उहाँलाई सुन्नेछौँ, उहाँको आवाजलाई हामी सुन्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान अनि जीवित अनि जिउँदो परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु तपाईँ आज हाम्रो आराधनामा रहनु भएको छ। हामीले जानी नजानी तपाईँमा गरेको हाम्रो स्तुति प्रशंसामा प्रभु तपाईँ आज प्रभु साँच्चै नै उचालिनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो यो छोटो प्रशंसा हृदय भेटीहरू प्रभु हामी तपाईँमा समर्पण गर्छौँ। अनि यी सबै कुराहरू तपाईँ परमेश्वरमा राख्दै स्तुति प्रशंसालाई फेरि पनि प्रभु तपाईँ परमेश्वरमा धन्यवाद दिँदै चढाउँदै हामी सबैको निम्ति आशिष अनि अनुग्रह माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको यो समय उहाँले हामीलाई दिनुभएको छ। साँच्चै नै सर्वशक्तिमान परमेश्वरलाई आराधना भएको होस्। अनि हामी यो समय भेटी सङ्कलन गर्नेछौँ। 37 नम्बरको कोरस गाउँदै हामी भेटी सङ्कलन गर्नेछौँ। यो समयमा उनको समयमा सबको सुन्दर बन्छन् उनको समयमा भन्ने भजन लगाउँदै हामी भेटी सङ्कलन गर्नेछौँ।
समयमा उनको समयमा कस्तो सुन्दर भन्छन् तपाईँको समयमा, समयमा, तपाईँको समयमा। सब सुन्दर भन्छन् तुमको समयमा, मार्ग मलाई देखाउनु, दिनमा दिन सिकाउनु हो, सदा हिँड्नलाई तपाईँको समयमा।
हालेलुया। हुन्छ, हामीले यस समय भेटी सङ्कलन गरिसकेका छौँ। हुन्छ, हामी यो समय सूचनाको समयमा आएका छौँ अनि हामी यो समय सूचना सुन्नेछौँ। सूचना पनि मैले नै भन्नेछु यो समय आजको दिनमा चाहिँ, किनकि आज अङ्कलहरू सबैजना हामी सबैलाई थाहा छ उहाँहरू व्यस्ततामा हुनुहुन्छ अनि उहाँ पनि सेवकाईहरू भइरहेको छ। विशेष गरी यो समय हामी प्रार्थना गर्नेछौँ, देशको लागि हामी प्रार्थना गर्नेछौँ, देशमा भइरहेको अवस्थाहरूको लागि अनि सबै कोभिडका बिरामीहरूको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ अनि प्रार्थना गरौँ। अनि त्यसै गरी हामी प्रार्थना गरौँ सरकारले चाँडोभन्दा चाँडो सबै देशभरि नै त्यो खोपहरू पुर्याउन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि सबै जनताहरूले चाहिँ चाँडोभन्दा चाँडो खोपहरू चाहिँ लाउन पाउनु भएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि त्यसै गरी कोभिडका बिरामीहरूको लागि निरन्तर प्रार्थना छ। अनि आज हामी गोंगबु इसाई मण्डलीमा चाहिँ त्यहाँ चाहिँ एउटा टिम छुट्याउनु भएको छ अनि समय अनुसार समय समय छुट्याएर चाहिँ आज प्रभु भोज सेवा छ। त्यहाँ परमेश्वरको उपस्थिति रहेको होस् भनेर हामी प्रार्थना, अनि उहाँहरू सबैलाई परमेश्वरले सहायता गर्नुभएको होस्, त्यहाँ कुनै पनि कुराहरू नभएको होस्, नआएको होस्, हामी प्रार्थना गरौँ। अनि त्यसै गरी प्रार्थना गरौँ सेवकाईमा आज जति पनि हामी आज एकदमै थोरै छौँ, किनकि आज सबैजना अनलाइन सेवामा प्राय आज प्रभु भोज सेवाको कारण चाहिँ मण्डलीबाट चाहिँ उहाँहरू जोडिन सक्नु भएको छैन, हामीलाई थाहा छ। अनि त्यसै कारण अरू कतिजना हुनुहुन्छ जोडिनु पर्ने व्यक्तिहरू टाढा नजिकबाट धेरै हुनुहुन्छ, तर उहाँहरूले आफ्नो ठाउँमा जी सुविधाहरू थाहा पाए अनुसार र देखे अनुसार अनि उहाँहरूको लागि हामी प्रार्थना गरौँ। परमेश्वरले जोडिने हृदयहरू दिनुभएको होस् अनि सबैजना एकसाथ भएर यो महामारीको बेलामा हामी जुममै भए पनि आराधना गर्ने हृदयहरू चाहिँ प्रभुले दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि त्यसै गरी आउने दिनका सेवकाईहरूको लागि प्रार्थना गरौँ। परमेश्वरले सबै गुरुबाहरूलाई, अगुवा गुरुजनहरूलाई, एल्डर, डिकन, डिकनेस सबैजनालाई चाहिँ ज्ञान बुद्धिहरू परमेश्वर दिनुभएको होस्, ताकि आगामी दिनहरूमा एकदमै परमेश्वरको राज्यहरू चाहिँ बढ्दै जाने क्रमहरू भएको होस्, उहाँहरूको जीवनबाट मण्डलीमा आशिषहरू आएको होस् भनेर हामी प्रार्थना गरौँ। हुन्छ, यो समय तपाईँहरूको केही प्रार्थनाको विषय छ भने राख्न सक्नुहुनेछ। हामी थोरै भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई समय दिन्छु, यदि छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। सायद छैन के अरे, तपाईँहरू चाहिँ साइलेन्ट भएको कारणले गर्दाखेरि चाहिँ मैले बुझेँ कि तपाईँहरूसँग प्रार्थनाको विषयहरू छैन। हामीले निरन्तर प्रार्थना गरि नै रहेका छौँ। यहाँ अहिले मैले भर्खरै ध्रुव अङ्कललाई देखिरहेको छु, उहाँको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ, जुन शरीरमा एउटा एलर्जीहरूले सताइरहेको कारणले गर्दाखेरि अनि अङ्कलले सायद थाहा पाउनु भएको छ भनेर नराख्नु भएको होला प्रार्थनाको विषय, उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी यो समय अहिले जति पनि प्रार्थनाको विषयहरू राखेको थिएँ मैले, यी प्रार्थनाको विषयहरूलाई प्रार्थना गर्दै अनि हामी भेटीको प्रार्थना लिने समय गर्नेछौँ। त्यसै गरी वचनको निम्ति पनि वचन चाहिँ भात बुवा हुनुहुन्छ, यहाँ भोलाबे टाउन सोचबाटै हाम्रो पास्टर बुवा हुनुहुन्छ। अनि वचनको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर यो समय हामी प्रार्थना गरौँ। अनि यी विषयहरूको लागि आमेन चाहिँ पम्प आन्टीले नै गरिदिनु भएको चाहिँ हुन्छ। हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया।
हालेलुया। Thank you,
सर्वशक्तिमान अनि जीवित अनि जिउँदो परमेश्वर बुवा, हामी
हालेलुया, हालेलुया,
समयको प्रभु, हामी प्रार्थना गर्दछौँ प्रभु, आज अहिले सुनेका जति पनि सूचनाहरू
तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ अनि तपाईँ परमेश्वरलाई आराधना भएको होस्। परमेश्वर बुवा, यो समय जति पनि हामीले सूचनाको कुराहरू प्रभु सुन्दै थियौँ अनि तपाईँ परमेश्वरले नै प्रभु हामीलाई सहायता गर्नुभएको छ, ताकि सरकारद्वारा चाहिँ यी कुराहरू उठाउन तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, ताकि खोपका कुराहरूको निम्ति हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्।
बिमारी हस्पिटलमा हुने निको प्रभुले सरकारद्वारा कोभिड भ्याक्सिनहरू सबै ठाउँमा सबै हस्पिटलहरूमा सबै नागरिकले उपलब्ध भएर सबैले पाउन सकेको होस् प्रभु। यो कोरोना भाइरसलाई तपाईँले हटाइसक्नु भएको छ।
हरेक यी कुराहरूलाई प्रभु तपाईँले निको पार्नुभएको होस्।
मानिसहरूको मानव जीवनमा कुनै पनि कुराले विनाश हानि नपुग्नु भएको महिमा भएको होस्।
अनि टाढो टाढो सबैतिर खोपहरू भइसकेको होस्, सबै मण्डली परिवारहरूको साथमा तपाईँहरू भएको चार गइरहनुभएका रोगी बिरामीहरू भनेर प्रार्थना गर्दछौँ।
जति पनि भूलगल्ती माफ गरेर क्षमा गर्नु प्रभु। तपाईँलाई हामीले प्रार्थना गर्दछौँ। प्रभु, अहिले सुनेको सबै विषयलाई तपाईँको हातमा राख्दछौँ।
अनि त्यसै गरी प्रार्थना गर्दछौँ यो समय जति पनि प्रभु भेटीहरू उठाएको छ, त्यो भेटीहरू सबैमा तपाईँले आशिष दिनुभएको होस्।
गोंगबु इसाई मण्डलीमा प्रभु भोजको सेवा भइरहेको छ। ठाउँमा तपाईँको काम, तपाईँको महिमा, तपाईँको राज्य हो प्रभु हुनको निम्ति प्रभु हो मण्डलीलाई तपाईँले चलाउनुहोस्।
अनि त्यसै गरी प्रभु प्रार्थना गर्दछौँ, प्रभु तपाईँले सहायता गर्नुभएको होस् पिता। अनि तपाईँलाई धन्यवाद दिँदछौँ सर्वशक्तिमान परमेश्वर, अनि तपाईँ परमेश्वरलाई आराधना महिमा
त्यहाँ भएका गुरुबाहरूलाई, प्रभु मण्डली परिवारलाई हातमा राख्दछौँ।
अनि आजको वचनको निम्ति तपाईँ परमेश्वरले
धन्यवाद। अरू देश विदेशमा हुने सबै हाम्रा मण्डलीको दाजुभाइ दिदीबहिनी
हालेलुया, प्रभु धन्यवाद।
हो प्रभु, जुन अनलाइनमा नआइकन कतिजना घर घरमा गरिराख्नु भएको सेवा छ, उहाँहरूको साथमा पनि तपाईँ हुनुहोस्।
हालेलुया, हालेलुया।
प्रभु, यो भेटीलाई तपाईँ हुनुहोस्।
हालेलुया, हालेलुया, हालेलुया। महान अनि जीवित परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद चढाउँदछु। साँच्ची नै तपाईँ परमेश्वरले आजको यो सुन्दर दिन फेरि पनि दिनुभएको छ। अनि हामी टाढो नजिकबाट यसरी हामी अनलाइन जुमद्वारा पनि हामी भेला हुन पाएका छौँ प्रभु। अनि हामी यो घडी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज हामी धेरै ठाउँहरूबाट, हामी जति ठाउँहरूबाट हामी एक भएर तपाईँ परमेश्वरलाई आराधना गर्दछौँ। तपाईँ महान अनि तपाईँ जीवित परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो माझमा हुनुहुन्छ। धन्यवाद तपाईँ परमेश्वरलाई साँच्चै नै आजको सुन्दर दिन अनि सुन्दर समय दिनुभएको लागि। अनि विशेष गरेर प्रार्थना गर्छु प्रभु, अहिले हामीले जति पनि हाम्रो प्रार्थनाको विषयहरूलाई सुनेका छौँ, तपाईँ परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुभएको छ। धन्यवाद तपाईँ परमेश्वरलाई। अनि यतिखेर गोंगबु मण्डलीमा जुन प्रभुको सेवाकाईहरू भइरहेको छ प्रभु, तपाईँ परमेश्वरको अनुग्रह अनि आशिष त्यस ठाउँमा त्यो मण्डलीमा रहेको छ भनिकन प्रार्थना गर्छु। अनि जति पनि हामी यहाँ जुममा जोडेका छौँ, हामी एक एकलाई नै तपाईँको हातमा राख्छु, सुरक्षा गर्नुभएको होस्। अनि यतिखेर प्रार्थना गर्छु प्रभु, बिरामी अवस्थामा भएका जति पनि हुनुहुन्छ उहाँहरूलाई चङ्गाईको घोषणा गर्दछु, चङ्गाई दिनुभएको होस् अनि निको पार्नु भएको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। अनि प्रभु, यो देशमा चाहिँ आज शान्ति आएको होस् भनिकन म प्रार्थना गर्छु। आज धेरै समस्याहरू छ, धेरै बाधाहरू छ, धेरै कष्टहरू छ प्रभु। यो देशमा चाहिँ तपाईँ परमेश्वरले शान्ति पठाउनु भएको होस् अनि हरेकको जीवनमा तपाईँले सहायता गर्नुभएको होस्। अनि प्रभु, यो देशलाई बचाउनुहोस्, यो देशका हरेक जातिहरूलाई बचाउनुहोस् प्रार्थना गर्छु। अनि मण्डलीका हरेक सदस्यहरूलाई बचाउनुहोस्, हरेक जातिलाई तपाईँले सुरक्षा गर्नुभएको छ प्रभु, तपाईँसँग प्रार्थना गर्छु। अनि यतिखेर म प्रार्थना गर्छु, जतिजना जहाँ जहाँबाट यतिखेर जोडिनु भएको छ उहाँहरू सबैलाई सुरक्षा गर्नुहोस् अनि आशिष दिनुभएको होस्, उहाँहरूको जीवनमा तपाईँले आशिष गर्नु भएको होस्। त परमेश्वरलाई धन्यवाद चढाउँदछु। तपाईँलाई हामीले भजन कोरस गाएर वचन हेरेर आराधना गरेका छौँ, धन्यवाद तपाईँ परमेश्वरलाई। अनि हामीले भेटीहरू उठाएका छौँ, त्यो भेटीहरूमा पनि तपाईँको आशिष रहेको होस् भनिकन प्रार्थना गर्छु। अनि यस घडी हामी फेरि अब वचनको समयमा हामी आइपुगेका छौँ। अनि वचन बोल्नलाई आफ्नो छोरालाई पनि तपाईँ परमेश्वरको हातमा राख्छ, आफ्नो दासमाथि तपाईँको अनुग्रह रहेको छ प्रभु। अनि प्रभु, हाम्रो माझमा जुन वचनको खाँचो छ त्यही वचन चाहिँ प्रकट हुनलाई आफ्नो दासमाथि तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि हामी सुन्नेहरूलाई सुन्ने कानहरू पनि खोलिदिनु भएको होस्। अनि हामी सबैको साथमा तपाईँ भएर सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हामी जतिजना छौँ हामी एउटै मनको भएर तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि तपाईँलाई उचाल्दछौँ। तपाईँ हाम्रो माझमा उचालिनु भएको छ। धन्यवाद तपाईँ परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। आजको यो सङ्गतिमा तपाईँको उपस्थिति पठाउनु भएको लागि अनि तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको लागि धन्यवाद, धन्यवाद। अनि वचनको क्रममा बाधा ल्याउने दुष्टको आत्मालाई हामी येशूको नाउँद्वारा हामी निकाल्दछौँ, हटाउँदछौँ। तपाईँको शक्ति, तपाईँको उपस्थिति र तपाईँको अनुग्रहले हामी हरेकलाई सहायता गर्नुभएको छ। बोल्नेलाई सुन्नेलाई सबैमाथि तपाईँको अनुग्रह रहेको छ। धन्यवाद चढाउँदै यो सेवालाई फेरि पनि हामी तपाईँको हातमा राख्दछौँ। अनि सबै प्रार्थनाको विषयहरू अनि भेटीहरूलाई सबै कुरालाई तपाईँ परमेश्वरको हातमा राख्दै बाँकी रहेको समय तपाईँ परमेश्वरको हातमा राख्दै हामी एक एकलाई तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद छ आन्टीलाई, उहाँले वचनको निम्ति लगायत प्रार्थनाको विषयहरूको निम्ति प्रार्थना गरिदिनु भएको छ। परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, यो समय हामी ढिला नगरिकन हामी वचनतर्फ लाग्नेछौँ। अनि यो समय चाहिँ म आदरणीय बुबालाई दिनेछु, उहाँले लिनुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, सबैजनालाई जय मसीह।
नजिकै मोबाइल पनि खोल्नु भएको जस्तो छ है, त्यो अफ गर्नुपर्छ होला।
अब भयो। हुन्छ, हाम्रो जीवित परमेश्वरलाई धन्यवाद, साथै मण्डली परिवार सबैलाई जहाँ जहाँबाट जोडिनु भएको छ। अहिले हामी देख्दै थियौँ भाइ ध्रुवलाई मलेसियाबाट पनि जोडिनु भएको छ, अनि यता जापानतिरबाट पनि हुनुहुन्छ कि पनि म देखेको छुइनँ, तर जतिजना हामी छौँ देश विदेशबाट यहाँहरू सबैलाई धन्यवाद। र आज हामीले अहिलेसम्म परमेश्वरलाई चढाउनु पर्ने स्तुति प्रशंसा धन्यवाद र भेटहरू चढाइसकेका छौँ र वचनबाट केही कुराहरू हामी हेर्नेछौँ। यो दिनहरूमा हामी धेरैजना बिरामी भयौँ। तपाईँहरूले जानेर नजानेर थाहा पाएर नथाहा पाएर सम्झिदिनु भयो प्रार्थनामा, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। हामी आफै पनि यहाँ हामी दुवैजना बिरामी भयौँ केही दिन अघि, झन्डै 10-15 दिनसम्म हामी उठेर तङ्ग्रिन पनि सकेन, यताउता हिँडडुल गर्न पनि सकेनौँ। तर अहिले चाहिँ हामी सुधार भएको छ, हामी धेरै निको भइसकेका छौँ। अनि आज वचनको लागि पनि मलाई भन्नुभयो, ठिकै छ, थोरै समय हामी वचनबाट हेर्नेछौँ। सधैँभरि हामीले हेरिराखेकै वचनहरू छन्। परमेश्वरलाई धन्यवाद होस्। वचनको लागि पनि प्रार्थना भइसकेको छ, हामी वचनमै जानेछौँ सरासर। र आज वचन चाहिँ गवाही, गवाही भन्ने बित्तिकै हामीले हाम्रो जीवनमा प्रभुलाई विश्वास नगर्नेहरूको पनि एउटा गवाही होला, ख्रीष्ट येशूलाई विश्वास नगर्नेहरूको पनि एउटा गवाही होला। उनीहरूले कहिलेकाहीँ सुनाउने पनि गर्छ, मैले जीवनमा यसो गरेँ, उसो गरेँ, यसो गरेँ, उसो गरेँ, थुप्रै कुराहरू त्यहाँनिर हामी थाहा पाउँछौँ। तर हामीले विश्वास गरिसकेपछि, हामीले येशू ख्रीष्टलाई विश्वास गरिसकेपछिको जीवनमा हाम्रो धेरै धेरै प्राय सबैजना जसले प्रभुले येशू ख्रीष्टलाई विश्वास गरेको छ उनीहरूको जीवनमा गवाही छ, आफ्नो आफ्नै गवाही छ, थुप्रै गवाही छ। संसारको शरीरको शरीरमा रहँदा गर्दा रहँदै गर्दाखेरिको थुप्रै गवाहीहरू छ। अनि हामीले जो पनि नयाँ मानिसहरूलाई सेवकाईमा हामीले भेटाउँछौँ, आउनुहुन्छ, बोलाउँछौँ, उहाँहरूलाई हामीले छोटो तपाईँको जीवन गवाही राखिदिनुहोस् न भन्ने कुराहरू हामी गर्छौँ। प्राय जीवन गवाही आफ्नो आफ्नै प्रकारको छ। परमेश्वरले हरेकको जीवनमा एउटा एउटा गवाही दिनुभएको छ। अनि त्यो गवाही चाहिँ हुनसक्छ हामी एकदमै जाँड रक्सी खाने हटा थियौँ होला, विश्वास गऱ्यौँ, त्यो सबै कुरो त्यागिएको छ, पवित्र जीवन बिताउन थालेको छ। अनि कोही नराम्रो काम गर्नेहरू, चोर डाका गुन्डागर्दीहरू थियो होला, मान्छे कुट्नेहरू थियो होला, त्यो विभिन्न प्रकारको कुराहरू थियो, विश्वास गरिसकेपछि त्यो सबै कुराहरू त्यागिएको छ। त्यो एउटा गवाही।
अनि कति एकदमै रोगी बिरामी अवस्थामा थियो, अन्तिम अन्तिम अवस्थामा पुगेको थियो, जसले चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि उसको जीवनमा चङ्गाई आयो, शरीरमा निको हुनुभयो, त्यसपछि एकदमै राम्रो हुनुभयो, स्वस्थ रहनुभयो। अनि कति एकदमै गाह्रो थियो होला, कतिको नोकरी थिएन होला, कतिको कमाइ थिएन होला, एकदम गरिबी अवस्थामा बसिराखेको अवस्था, त्यस्तो बेलामा प्रभुलाई ग्रहण गर्नुभयो। त्यसपछिको जीवनमा सबै कुरो सम्पन्न भएर आयो, परमेश्वरले दिनुभयो। अनि त्यो हरेक पल कतिको पढाइको कुराहरूमा पढ्दै जाँदाखेरि सधैँ फेल हुने, सधैँ कमजोर, जब विश्वास गरे, विश्वास गरिसकेपछि उसको जीवनमा एकदमै राम्रो पढाइमा सफलता आउन थाल्यो, ज्ञान बुद्धिका कुराहरू आउन थाल्यो, स्मरण शक्तिहरू आउन थाल्यो। त्यसमा धेरैवटा गवाही छ। अनि हामी व्यवसायहरू केही पनि थिएन होला कतिको, विश्वास गरिसकेपछि त्यो गवाही त्यस्तो प्रकारको एउटा गवाहीहरू आयो। अनि अहिले हामी प्रत्येकले एक एकजनालाई ल तपाईँले आफ्नो गवाही सुनाउनुहोस् त भन्दाखेरि उनीहरूले त्यो गवाहीहरू बताउन सक्छन्। जो विश्वास नगरुन्जेलसम्म चाहिँ म यस्तो थिएँ, प्रभुलाई नपाउन्जेल अथवा प्रभुलाई ग्रहण नगरुन्जेल, येशू प्रभुलाई मैले नचिनुन्जेल मेरो जीवन चाहिँ यस्तो थियो, म चाहिँ यस्तो प्रकारको थिएँ। तर जुन दिन मैले प्रभुलाई चिनेँ, प्रभुले मलाई रोज्नुभयो, प्रभुलाई मैले ग्रहण गरेँ, त्यसपछिको जीवन चाहिँ मेरो यो प्रकारले भएर आयो। अनि आज एकदमै खुसी छु, एकदमै आनन्दित छु। यस्तो प्रकारका गवाहीहरू थुप्रै छन्, सबै मानिसहरूमा ती गवाहीहरू छ। अनि कति मानिसहरूको चाहिँ कस्तो गवाही पनि छ भने, मैले यसुलाई विश्वास गरेँ, त्यसपछि मेरो घरबाट मलाई निकालिदिए, मलाई खेदाए, तर पनि मेरो परिवारलाई मैले प्रार्थना गर्न छोडिनँ, निरन्तर प्रभुसँग प्रार्थना गरिरहेँ। म बाहिर नै रहेँ, 4 वर्ष रहेँ, 5 वर्ष रहेँ। त्यसपछि प्रार्थना गर्दै गर्दै गरिसकेपछि मेरो परिवारले प्रभुलाई चिन्नुभयो, प्रभुलाई जान्नुभयो। कति चाहिँ यस्तो पनि होला जो चाहिँ अहिलेसम्म प्रार्थना गरिरहेका छौँ तर पनि उहाँहरूले विश्वास गर्नुभएको छैन भन्ने त्यो पनि छ। त्यसले गर्दा गवाही चाहिँ हामीसँग थुप्रै छ। अनि बाइबलमा पनि यस्तो कुराहरू छ जो चाहिँ हामीले हेऱ्यौँ भनेदेखि एकदमै ठुलो गवाहीहरू। अनि गवाहीले चाहिँ तपाईँ र मलाई अथवा नयाँ मानिसहरूलाई चाहिँ एकदमै त्यो गवाहीले गर्दाखेरि उनीहरूलाई प्रभुको नजिकमा लाने, प्रभुको उपस्थितिमा लाने, प्रभुको शक्तिमा लाने कामहरू गर्दछ। त्यसकारण गवाही चाहिँ सबैभन्दा ठुलो तपाईँ र मैले प्रभुबाट पाएका ती गवाहीहरू गर्दै दिँदै गर्दाखेरि चाहिँ त्यो एकदमै ठुलो छ। त्यो कारणले गर्दा मानिसले आज अरूको गवाहीहरू सुन्दै गरेको कारणले पनि आफूलाई प्रभुमा एकदमै बलियो बनाउँदै लगिराखेको अवस्थाहरू छ। कोही धामी झाँक्रीहरूको कुरा, कोही पुजारीहरूको कुरा, उनीहरूले 25 वर्ष 30 वर्ष पुजारी अरू अन्य पुजारी गरिराखेको, धामी झाँक्री गरिराखेको, पचासौँ वर्ष धामी झाँक्री गरिराखेकाहरू त्यो सबै कुरो त्यागेर जब प्रभुलाई विश्वास गर्छ, विश्वास गरिसकेपछि उनको जीवनमा धेरै ठुलो कामहरू भएको, प्रभुले उनमा त्यो कुराहरू छुटकारा दिएका कुराहरू थुप्रै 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 गवाहीहरू हामीसँग छ, गवाही थुप्रो छ। अनि यो गवाहीहरू चाहिँ कतिचोटि चाहिँ यो गवाही दिएका मानिसहरू फेरि यो गवाहीको के भनौँ उल्टो पनि हुन जान्छ, गएको छ हैन। कतिचोटि ती मानिसहरू जो प्रभुमा एकदमै गहिरो थियो, प्रभुमा एकदमै राम्रो थियो, प्रभुमा एकदमै असल थियो, ती मानिसहरू, त्यो मानिसहरू चाहिँ फेरि भोलिका दिनमा गएर बिर्सिए प्रभुलाई, अथवा त्यो गवाहीहरू बिर्सिए, त्यसपछि प्रभुलाई त्याग्न थाले। अनि कतिचोटि यस्तो पनि भएको छ, यस्तो मानिसहरू पनि हामी हेर्छौँ, है प्रभुलाई विश्वास गरेँ, राम्रै थियो, असलै थियो, तर पछिबाट फेरि त्यो सबै कुरा खोइ केही जस्तो लागेन, त्यसपछि मैले छोडिदिएँ। अनि त्यो अवस्थाका कुराहरू पनि छन्।
साउनै भएन।
त्यसो आज संसारमा हेऱ्यो भने संसारका कुराहरूलाई हेर्दै गर्दा चाहिँ हामीले दिएको गवाहीहरू पनि कतिचोटि चाहिँ त्यो बेलामा दिएको गवाही चाहिँ फेरि भोलि त्यो जीवनमा नआउन सक्छ। त्यसले गर्दाखेरि यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ गवाही चाहिँ त्यो हो। आज तपाईँ र मेरो गवाही चाहिँ त्यो हुनुपर्छ संसारमा। तपाईँ र मेरो गवाही चाहिँ त्यो रह्यो भने चाहिँ तपाईँ र मैले अनन्त जीवन प्राप्त गर्दछौँ र अरूलाई पनि अनन्त जीवनमा डोर्याउन सक्छौँ। अनि त्यो गवाही चाहिँ हामीले एउटा पदलाई पढ्नेछौँ, पहिलो यूहन्ना 5 अध्यायको 11 पद। पहिलो यूहन्ना 5 अध्यायको 11 पद हामीले पढ्दाखेरि त्यहाँनिर यो प्रकारले लेखिएको छ, गवाही चाहिँ यही हो, यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। आमेन। गवाही चाहिँ त्यो हो। गवाही चाहिँ हामीसँग त्यो हुनुपर्छ। हो, हामीलाई परमेश्वरले धनी तुल्याउनु भएको छ, हामीलाई परमेश्वरले ज्ञानी तुल्याउनु भएको छ, हामीलाई परमेश्वरले निको पार्नु भएको छ, हामीलाई परमेश्वरले सुहाउँदो जोडी जुटाइदिनु भएको छ, हामीलाई परमेश्वरले थुप्रै थुप्रै कुराहरू गरिदिनु भएको छ, थुप्रै कुराहरू गरिदिनु भएको छ। अनि त्यो गवाही हामीले दिइराखेका छौँ संसारलाई, तर त्यो गवाही दिने मान्छे पनि भोलि गएर चाहिँ अनन्त जीवनबाट बाहिरिएको देख्छौँ हामी। त्यो उसले विश्वास त्यागी पठाउँछ, प्रभुलाई त्यागी पठाउँछ, प्रभुलाई लत्याई पठाउँछ, अनि ऊ छोडी पठाउँछ, अनि ऊ सबै कुराबाट जीवन हाम्रो गवाही चाहिँ यो हुनुपर्छ। हामीले विश्वास गरेको गवाही चाहिँ हुनुपर्छ कि गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन चाहिँ उहाँको पुत्रमा छ। ख्रीष्ट येशूमा भएको जीवन सधैँ रहन पर्छ, सधैँ रहन पर्छ। त्यो चाहिँ तपाईँको हाम्रो शरीरको अन्तिम सास फेर्दै गर्दासम्म पनि हाम्रो त्यो गवाही हुनुपर्दछ। हामीले शरीरमा रहँदै गर्दाखेरि थुप्रै कुराहरू पायौँ, हामी एकदमै खुसी भयौँ, आनन्दित भयौँ, थुप्रै कुराहरू हामी पाइसकेर पनि हामीले यदि जीवनको अन्तिम अन्तिमतिर चाहिँ हामीले यदि यो कुरोलाई त्याग्यौँ भने चाहिँ गवाही चाहिँ केही पनि रहँदैन। त्यो गवाही त तपाईँले संसारमा रुपियाँ पैसा कमाएको गवाही, त्यो त रुपियाँ पैसा भोलि सिद्धिन पनि सक्छ, भोलि रोग बिमार निको भएको मान्छेहरू फेरि रोग बिमार हुन सक्छ, फेरि अप्ठ्यारोमा पर्नेहरू राम्रो विजय भएर आइसक्यो फेरि अप्ठ्यारोमा पनि आउन सक्छ, थुप्रै कुराहरू हुन सक्छ। तर हाम्रो गवाही चाहिँ त्यो हुनुपर्छ, हामीसँग अनन्त जीवन छ। त्यस कारणले गर्दाखेरि यूहन्ना, पहिलो यूहन्ना 5 अध्यायको 11 पदले त्यही भन्छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र त्यो जीवन उहाँको पुत्रमा छ। यो चाहिँ गवाही हामीसँग हुनुपर्छ। चाहे हामी जो संसारको जुनसुकै कुनामा रहौँ, चाहे हामी संसारको जुनसुकै पदमा अथवा ठुलो ओहदामा पुगौँ, हामी संसारको जुनसुकै धनी अवस्थामा पुगौँ, हामी जुनसुकै भनौँ ज्ञानी, संसारको ज्ञानी अवस्थामा पुगौँ, जहाँसुकै पुगौँ, जस्तो सुकै अवस्थामा रहौँ, तर हाम्रो गवाही चाहिँ त्यो हुनुपर्छ कि तपाईँ र मलाई चाहिँ परमेश्वरले अनन्त जीवन दिनुभएको छ र त्यो जीवन चाहिँ उहाँको पुत्रमा छ। अनि यो शरीरको मृत्युपछि त्यो जीवनमा हामी प्रवेश गर्नेछौँ। हामीले यूहन्ना सुसमाचार यूहन्ना 3 अध्यायको 16 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, यो सबैलाई कण्ठ पनि छ होला प्रायः धेरै मानिसहरूलाई। यहाँ यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो नै गवाही हो। परमेश्वरले तपाईँ र मलाई यो संसारमा आफ्नो पुत्रलाई पठाउनु भयो अनि उहाँको पुत्रमा विश्वास गर्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुभएको छ। अनि यो गवाही चाहिँ तपाईँ र मेरो हुनुपर्दछ। आज हजारौँ इसाईहरू, हजारौँ क्रिस्चियनहरू जो चाहिँ सुरुमा प्रभुलाई विश्वास गरे, त्यसपछि ठुलो गवाही दिए उनीहरूले, मलाई प्रभुले यस्तो गर्नुभयो, मलाई प्रभुले यसो गर्नुभयो, म एकदमै केही न कामको थिएँ, मलाई यसरी प्रभुले सहायता गर्नुभयो, थुप्रै कुराहरू, मलाई निको पार्नुभयो, मलाई बलियो बनाउनु भयो, मलाई धनी तुल्याउनु भयो, मलाई ज्ञानी तुल्याउनु भयो, मलाई सफलता दिनुभयो, मलाई छोराछोरीहरू दिनुभयो, मलाई नाति नातिनाहरू दिनुभयो, थुप्रै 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 गवाहीहरू हामी दिन्छौँ। तर ती सबै कुरा राम्रो छ आफ्नो ठाउँमा, तर त्योभन्दा पनि असल चाहिँ ममा अनन्त जीवन छ, ममा अनन्त जीवन छ। त्यो जीवन चाहिँ परमेश्वरले आफ्नो पुत्र येशूमा दिनुभएको छ। त्यस कारण हामी यो कुरालाई याद गर्नुपर्दछ, यो कुरालाई थाहा गर्नुपर्दछ। अहिले बाइबलमा हेऱ्यो भनेदेखि हामीसँग परमेश्वर हुनुहुन्छ भन्ने एउटा ढुक्कपना भएका हाम्रा कति प्रियहरू हुनुहुन्छ जसले आफूलाई जस्तो सुकै कष्टमा पनि होमिन तयार हुनुभयो, जस्तो सुकै ठाउँमा पनि जान तयार हुनुभयो। हामीले हेऱ्यौँ भने दानियललाई सिंहको खोरमा हालिदिँदा पनि उहाँ डराउनु भएन। एस्तरलाई म मरे पनि मरोस् भनेर 3 दिन उपवास खानापिना नखाइकन बसेर आफ्नो जातिलाई बचाउनको लागि उहाँले गर्नुभयो, किनभने उहाँसँग त्यो एउटा अनन्त जीवन छ भन्ने कुरा चाहिँ उहाँले गवाई दिनुभयो। परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ गवाई दिनुभयो। अनि त्यसरी नै हामीले अयुबलाई हेऱ्यौँ भने त अयुबको त झन् थुप्रै कुरा, थुप्रो घटनाहरू हामी पाउँछौँ। त्यस्तो बेलामा पनि उहाँले परमेश्वरलाई त्याग्नु भएन। तर आज धेरै मानिस, तपाईँ र म, हामी आज विश्वासी जनहरू धेरैले हामीले विश्वास त्यागी पठाएका। सुरुमा विश्वास गऱ्यौँ प्रभुलाई, प्रभुले धेरै ठुलो काम गर्नुभयो, धेरै असल काम गर्नुभयो, धेरै राम्रो कामहरू गर्नुभयो। त्यसपछि प्रभुलाई बिस्तारै बिर्सिँदै गए, बिर्सिँदै गए, अनि सबै कुरो त्यागिँदै गयो। त्यसपछि ऊ प्रभुदेखि टाढा भए, अनन्त जीवनै हरायो। अनि उसँग गवाई केही पनि छैन। अहिले उनीहरूलाई सोध्यो भनेदेखि उनीहरूले भन्छ ए त्यो केही पनि होइन रहेछ, त्यो त त्यत्तिकै थुप्रै कुराहरू भन्छन् उनीहरूले। त्यो त कमाइ खाने बाटो रहेछ, अथवा यो त यो मान्छेलाई झुक्क्याउने कुरो रहेछ, अथवा यो त यस्तो खालको कुरो पो रहेछ त, अनि मैले छोडिदिएँ, त्यागिदिएँ। त्यही मान्छेले अस्तिसम्म भन्थ्यो, येशूले मलाई यति ठुलो काम गर्नुभयो, येशूले मलाई मृत्युबाट बचाउनु भयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई बलियो बनाउनु भयो, येशूले मलाई व्यवसाय दिनुभयो, येशूले मलाई थुप्रै थुप्रै कुराहरू दिनुभएको थियो। तर त्यही मान्छे आज जब अनन्त जीवन भन्ने कुरा बिर्सियो, जब प्रभु येशू ख्रीष्टलाई बिर्सियो, त्यसपछि उसको जीवन कष्टमय हुँदै गयो। अनि उसले त्याग्यो प्रभुलाई, बिर्सिदियो प्रभुलाई, अनि त्यसपछि प्रभु केही पनि होइन भन्दै गयो। त्यसले गर्दा ऊ नाश पनि हुन जान्छ। त्यसले गर्दा यति धेरै कुराहरू परमेश्वरबाट पाएर पनि उसले अनन्त जीवन भन्ने कुरा चाहिँ बिर्स्यो भने उसको लागि केही पनि फाइदा छैन। र प्रियहरू, आज हामीले विचार गर्न पर्ने कुरा तपाईँ र मसँग हो। हामी तपाईँ र मलाई विभिन्न क्षेत्रहरूमा राख्नु भएको होला, विभिन्न ठाउँमा राख्नु भएको छ, विभिन्न सेवकाहरू दिनुभएको छ, विभिन्न काम व्यवसाय रोजगारहरू दिनुभएको छ। हामी जहाँ छौँ संसारको अन्त्यतिर, संसारको कुना कुनामा जुनसुकै ठाउँमा जहाँसुकै बसे तापनि तपाईँ र मैले याद गर्न पर्ने कुरा, हाम्रो गवाही छँदैछ। हामी हाम्रो जीवनमा प्रभुले गर्नुभएको गवाहीहरू छँदैछ। त्यो साथसाथै हामीले जान्न पर्ने कुरा चाहिँ त्यो ठुलो गवाही हो, त्यो चाहिँ पवित्र गवाही हो, त्यो चाहिँ असल गवाही हो, जो चाहिँ परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो, त्यो चाहिँ उहाँको पुत्र येशूमा छ। यो कुरालाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, कहिले पनि भुल्नु हुँदैन। अनि यो गवाही नै तपाईँ र मेरो शरीरको मृत्युपछि पनि मानिसहरूले यही गवाहीलाई हेरेर अनि अगाडि बढ्नेछ अथवा पछ्याउनेछ, ओ फल्ना चाहिँ यस्तो हुनुहुन्थ्यो। अहिले हामीले पछ्याउने धेरै मानिसहरू छन् नि जो संसारमा छैनन् यतिखेर। कति मानिसहरू छन् जसलाई हामीले पछ्याउँछौँ, किनभने उहाँ शरीरमा हुँदाखेरि उहाँले प्रभुमा यति यस्तो कामहरू गर्नुभयो, यस्तो गवाही, यस्तो अवस्थामा पनि उहाँले प्रभुलाई त्याग्नु भएन, उहाँले अनन्त जीवन पक्रिराख्नु भयो। सरी, यस्तो प्रकारको कुराहरू हामीले पछ्याइराखेका छौँ र तपाईँ र म पनि त्यही हुनुपर्दछ। संसारको कुराहरू त केही छिन देखा पर्छ, केही छिनमा हराउन पनि सक्छ, फेरि पनि प्राप्त गर्न सकिन्छ। संसारको कुराहरू त यस्तै हो। कारणले गर्दाखेरि तपाईँ र म यदि जिउँदो साक्षी, एउटा जिउँदो गवाही हुने हो भने त्यो कुरालाई याद गर्नुपर्छ। त्यो कुरा चाहिँ हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ अनि त्यो जीवन चाहिँ उहाँको पुत्रमा छ। उहाँमा विश्वास गर्ने तर उहाँको पुत्रमा जीवन छ भनेर विश्वास नगर्नेहरू चाहिँ व्यर्थ छ। त्यसै कारणले हरेक मानिसको जीवनमा प्रभु येशूलाई ग्रहण गरिसकेपछि, विश्वास गरिसकेपछि आफ्नो आफ्नो नै गवाही छ। तपाईँले त्यो गवाहीहरू दिनुहुन्छ, त्यो गवाहीहरू तपाईँले बाँड्नुहुन्छ शरीरमा भएका कुराहरू। तर असल चाहिँ त्यो गवाही हो जो चाहिँ परमेश्वरले तपाईँ र हामीलाई अनन्त जीवन दिन्छ। त्यो जीवन चाहिँ तपाईँ र मेरो यो शरीरको जीवनको मृत्यु पछि हामी त्यो अनन्त जीवन प्राप्त गर्नेछौँ।
अनि त्यो जीवन चाहिँ ख्रीष्ट येशू परमेश्वरको पुत्रमा छ, अनि उनीहरू कहिले पनि नाश हुने छैन। अनि त्यो जीवन प्राप्त गर्नु। त्यसकारण हाम्रो गवाही चाहिँ त्यो गवाही हुनुपर्दछ। हाम्रो गवाही चाहिँ परमेश्वरले मलाई उहाँको पुत्रद्वारा अनन्त जीवन दिनुभएको छ भन्ने गवाही यदि हामीसँग छ भने तपाईँ र म जस्तो सुकै अवस्था परिस्थिति, जस्तो सुकै के भनौँ जीवनमा जस्तो सुकै कुराहरू आए तापनि हामी त्यो जीवनलाई पक्रिराखेका हुन्छौँ। अनि त्यो शरीरको मृत्यु पछिको अनन्त जीवन हामी प्राप्त गर्नेछौँ। अनि यो नै गवाही संसारमा तपाईँ र मैले छोड्ने। यसकारण हामी सबैले जान्नुपर्ने कुरा चाहिँ यो कुरा हो कि हाम्रो गवाही चाहिँ त्यो गवाही चाहिँ बलियो हुनुपर्दछ, जुन चाहिँ गवाही तपाईँ र मलाई परमेश्वरले दिनुभएको अनन्त जीवन ख्रीष्ट येशूमा। परमेश्वरलाई धन्यवाद। हुन्छ, म वचनलाई यहीँ राख्दछु। परमेश्वरले यस वचनबाट हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। अनि अनन्त जीवन जो चाहिँ हामीसँग छ त्यो गवाही चाहिँ हामी ख्रीष्ट येशू प्रभुमा रहेर त्यो गवाही चाहिँ संसारमा बाँड्न सकौँ जस्तो सुकै अवस्थामा पनि भन्दै म एउटा प्रार्थना गर्नेछु। त्यसपछि यो समय फेरि सञ्चालकलाई दिनेछु। प्रार्थना गरौँ। ईश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयमा तपाईँले दिनुभएको अनुग्रहको निम्ति, तपाईँले दिनुभएको एउटा गवाहीको निम्ति। साँच्चै हामीलाई तपाईँ परमेश्वरलाई हामीले विश्वास गरिसकेपछि धेरै प्रकारको गवाहीहरू, साक्षीहरू हाम्रो जीवनमा छ, तर ती सबै कुराभन्दा ठुलो गवाही र साक्षी चाहिँ त्यही हो जो पहिलो यूहन्ना 5:11 तपाईँले लेख्नु भएको छ त्यहाँनिर, जो चाहिँ परमेश्वरमा हाम्रो अनन्त जीवन छ, जुन जीवन चाहिँ ख्रीष्ट येशूद्वारा हामीलाई मिलेको छ। अनि यो गवाही नै सबैभन्दा ठुलो गवाही हो। आज हाम्रो शरीरको अन्तिम क्षणसम्म, शरीरको मृत्यु हुनुभन्दा अघिसम्म यो गवाही हामीसँग रहन पर्दछ र अनन्त जीवनमा हामी प्रवेश गर्छौँ। अनि यो कुराहरू हामी सबै जो विश्वास गरेका छौँ प्रत्येकले यो कुरालाई याद गर्न सकेको होस् र यो कुरालाई आफ्नो जीवनमा लागू गरेको होस्, ताकि उनीहरू अनन्त जीवनमा प्रवेश गर्न पाए। अनि यही गवाही र यो साक्षीलाई अन्य मानिसहरूले देखेर अनि पछ्याउन सक्छ। प्रार्थना गर्दछु, सबैलाई लिनुहोस् र वचनद्वारा तपाईँ परमेश्वरले अझै बलियो बनाउनुहोस् तपाईँको साक्षी अनि गवाहीको निम्ति। प्रभु धन्यवाद। आशीर्वाद माग्छौँ मुक्तिदाता येशू प्रभुको नाम, आमेन। हुन्छ, यो समय फेरि सञ्चालकलाई दिनेछु।
हुन्छ, फेरि पनि परमेश्वरलाई धन्यवाद रहेको। हामीले वचन सुनिसकेका छौँ अनि हामीलाई परमेश्वरको वचनद्वारा आशिष मिलेको छ, ताकि हाम्रो जीवनमा गर्नुपर्ने कामहरूले चाहिँ एउटा गवाहीका अनि हामीले सुन्दै थियौँ गवाहीको बारेमा आज। अनि तपाईँ र मेरो जीवनमा यो कुराहरूमा आवश्यकता छ। भोलिको पिँढीहरूले हाम्रो गवाहीहरूलाई हेर्दै गर्दा नै उनीहरूले चाहिँ एउटा आशाका कुराहरू र जिउने कुराहरू पाउने कुराहरू हामीले थाहा गरेका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको यो समय अनि उहाँलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। हामी अन्तिममा आइपुगेका छौँ। यदि तपाईँहरूसँग केही प्रार्थनाको विषय छ भने सेयर गर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ यो समयमा हाम्रो आदरणीय अङ्कल डिके अङ्कललाई दिँदछु, उहाँले केही कुराहरू भन्नुभएर अनि अन्तिमको प्रार्थना साथै सम्पूर्ण समय दिनुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह।
ल जय मसीह फेरि पनि सबैलाई। हुन्छ, कसैको केही छ कि प्रार्थनाको विषयहरू? छैन होला है। हुन्छ, आजको दिनको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो अवसर, यो मौका, यो जीवनको निम्ति दिनुभएको सबै अनुग्रह, कृपा, आशिषको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै नै हामीले वचनबाट सुनेका छौँ, हामी हाम्रो इसाई जीवन हाम्रो एउटै उद्देश्य हो, हामी बाँच्नुको एउटै उद्देश्य हो, हामी प्रभुको निम्ति गवाही, प्रभुको निम्ति साक्षी हामीले बन्नुपर्छ। नत्र भने हाम्रो अरू केही पनि छैन। अब हाम्रो अरू उद्देश्यहरू चाहिँ यो सबै कुरा अब अस्थायी उद्देश्यहरू होइन। हामी जिउने कुरा, हामीले काम गर्ने कुरा, हामीले होइन, हामीले कमाउने कुरा, हामी घरमा बनाउने कुरा, जग्गा किन्ने कुरा, अरू पनि जति पनि कुराहरू हामीले आफ्नो योजनाहरू बनाउँछौँ, यो सबै कुराहरू अब क्षणिक हो, अस्थायी हो, हाम्रो जीवन नै अस्थायी हो। अनि तर एउटै कुरो, हामी किन बाँचेका छौँ, हामी किन जीवित छौँ त भन्दाखेरि चाहिँ हामी उहाँको साक्षी, उहाँको गवाही बन्नको लागि नै हो। परमेश्वरले हामीलाई चुन्नु भएको हो, हामी स्पेसल होइन, उहाँले हामीलाई विशेष रूपले छान्नु भएको हामी प्रभुको छोराछोरीहरू हौँ। यसै कारणले हामी चाहिँ जहाँसुकै रहे तापनि होइन, अब वचनले भन्छ नि, तिमीहरू जहाँसुकै रहो, चाहे खाऊ, चाहे पिऊ, चाहे जेसुकै गर, तर परमेश्वरको महिमा गर। अनि हाम्रो एउटै उद्देश्य त्यो उद्देश्य हुनुपर्छ, किनभने हामी त किताबहरू हौँ होइन, हामी किताब हौँ। वचन चाहिँ हाम्रो ऐना हो होइन। हामीले वचनमा हेऱ्यो भने थाहा हुन्छ नि, वचन हाम्रो ऐना हो। हामीले जब वचनलाई ऐनामा हेऱ्यो भने होइन, हामीले त्यो वचनद्वारा हाम्रो जीवन देख्न सक्छौँ ऐनामा हामीले। अनि हाम्रो कहाँ दाग लागेको छ कि, फोहोर छ कि, मैला छ कि, त्यो हामीले देख्न सक्छौँ। अनि फेरि अर्को कुरा के त भन्दाखेरि हामी चाहिँ किताब हौँ होइन, हामीलाई मानिसहरूले पढिराखेको हुन्छ होइन। हामी कसरी जिराखेका छौँ, हामीले कसरी व्यवहार गर्छौँ, कसरी बोल्छौँ, कसरी खान्छौँ, पिउँछौँ, के गर्छौँ। अघि नै अब पास्टर गुरुबाले भनिसक्नुभयो, तर पनि अब अलिकति समय पनि भएकोले कोही पनि बोल्नु भएन, अनि मैले बोल्न चाहेको हो है। एकदमै यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ, किनभने हामीलाई मानिसहरूले हाम्रो जीवनलाई पढिराखेको हुन्छ। हामी चाहिँ खुल्ला किताब हौँ, अनि हामीलाई पढेर चाहिँ मानिसहरूले अब कसरी लिइराखेको छ त हाम्रो जीवन होइन। हामीले पढेको कुरामा हाम्रो जीवनमा हामी कतिको इमान्दारी जीवन हामीले जिराखेका छौँ, कतिको हामीले सत्यताको जीवन जिराखेका छौँ, कतिको हामीले पवित्रताको जीवन जिराखेका छौँ, कतिको हामीले धार्मिकताको जीवन जिराखेका छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ, किनभने हामीले छोडेर जाने त्यही कुरा नै हो है। अब अरू कुराहरू त अब केही पनि छैन। अरू भन्ने हो भने हाम्रो घर परिवार होइन, रुपियाँ पैसा जग्गा जमिन अब सम्पत्ति केही पनि छैन। तपाईँ हामीलाई थाहा छ हामी यस्तो परिस्थितिमा छौँ। हिजो अस्तिको हप्ता हामीले सुन्दै थियौँ, त्यो विपत्तिको बारेमा सुनिराखेका थियौँ नि होइन, 10वटा विपत्तिहरूको कुराहरू। अनि अहिले पनि हाम्रो जीवनमा विपत्तिहरू छँदैछ, आइराखेकै छ होइन। तर विपत्तिले चाहिँ, विपत्तिमा पनि हामीलाई परमेश्वरले जोगाउनु भएको छ र कहिलेसम्म हामी रहन्छौँ थाहा छैन। तर जहिलेसम्म रहन्छौँ हाम्रो साक्षी, हाम्रो गवाही चाहिँ देखिनु पर्यो। परमेश्वरको प्रतिनिधित्व होइन, प्रभु येशूको, हामी त प्रभु येशूको प्रतिनिधित्व गर्ने मानिसहरू हौँ। त्यो कुरा चाहिँ हाम्रो जीवनबाट देखिनुपर्छ भन्ने कुरा चाहिँ आजको होइन वचन अनुसार पनि हामी त्यो कुरो थाहा पाउन सक्छौँ। यसै कारणले हामी प्रभुसँग प्रार्थना गरौँ कि हाम्रो जीवन, हामीले मान्छेलाई धोका दिन सक्छौँ होइन, मान्छेसँग हाम्रो व्यवहारहरू अब हामी मन मनमै झुटको कुराहरू राखेर होइन, कतिवटा असत्य कुराहरू लुकाएर कतिवटा कुराहरू हामी व्यवहार गर्न सक्छौँ, तर आफैले आफूलाई हामी धोका दिन सक्दैनौँ फेरि, किनभने आफैलाई त थाहा हुन्छ। अनि आत्माले, पवित्र आत्माले हामीलाई दोषाइराखेको हुन्छ होइन। यदि मैले मन मनमै कुनै कुरा लुकाएको छु, मैले होइन मनमा लुकाएर राखेको छु भने अरूलाई त लुकाउन सक्छु होला, तर परमेश्वरलाई त लुकाउन सक्दिनँ। अनि परमेश्वरले देख्नुहुन्छ अनि हामीलाई थाहा हुन्छ, अनि आफैलाई हामीले अनि गिल्टी फिल हुन्छ होइन। तपाईँ हामीलाई थाहा छ, किनभने मैले लुकाएको कुरो, मैले झुट बोलेको कुरो, मैले ढाँटेको कुरो, छलेको कुरो, मैले इमान्दारी जीवन नजिएको कुरो चाहिँ मलाई थाहा हुन्छ, परमेश्वरलाई थाहा हुन्छ अनि मलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुराले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि हामीले भित्रभित्रै लुकाएर राख्यौँ भने चाहिँ त्यसले स्ट्रेस ल्याउँछ, अनि त्यसले चाहिँ भित्रभित्रै तनाव ल्याउँछ। हामी अरूलाई त हामी लुकाइराखेको हुन्छौँ, तर के भने हामी भित्रभित्रै तनावमा जिराखेको हुन्छौँ व्यक्तिगत रूपमा। अनि त्यसले चाहिँ हाम्रो जीवनमा अनि शारीरिक रोगहरू पनि अनि आत्मिक मानसिक रोगहरू पनि आउने अनि धेरै सम्भावना हुन्छ। त्यस कारणले कुरा चाहिँ के रहेछ भने अब हामीले हितोपदेश 29:18 हामीले हेर्छौँ नि होइन, त्यहाँ लेखेको चाहिँ तिम्रो दोषहरू लुकायो भने तिमीहरूको उन्नति हुँदैन, तर त्यो स्वीकार गरेर तिमीले छाड्यौ भने चाहिँ अनि तिमी परमेश्वरको कृपा पाउनेछौ भनेर होइन। म अब भनिहालेँ, त्यो एउटा पद चाहिँ म पढ्छु है त। हितोपदेश 29:18 नै हुनुपर्छ, ए होइन 28:13 रहेछ है त। आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले स्वीकार गर्छ र छोड्छ त्यसले कृपा पाउनेछ भनेको छ। अनि त्यही नै हो। म अब भोलि, उताको भोलि भन्दा पर्सि सन्डेमा यहाँको चर्चमा पनि म वचनको सेवकाई गर्दैछु अनि प्रार्थना गरिराखेको छु। कतिवटा कुराहरू प्रभुले देखाइराख्नु भएको छ। अनि म अहिले वचनको तयारीमै थिएँ र त्यही सन्दर्भमा अहिले मैले यो कुरा बाँड्दै गरेको हो। अनि यसै कारणले गर्दाखेरि हामीले आफैले आफूलाई एकचोटि अब जाँच्नुपर्छ, निहाल्नुपर्छ। हाम्रो दिनदिनको जीवनमा कति जाँच्नुपर्ने एकदम आवश्यक छ होइन। हामी कतिको प्रभुप्रति विश्वासयोग्य, भरोसायोग्य छौँ त होइन। त्यसकारणले हामी प्रभुसँग प्रार्थना गरौँ। मलाई चाहिँ यी दिनहरूमा यही नै लागेको छ, हामी धेरै ठुल्ठुलो कुराहरू हामी बोल्छौँ, पुलपिटमा उठेर गएर म पनि बोल्छु। मैले पनि धेरैवटा अमेरिकाको धेरैवटा स्टेटहरूमा नेपाली मण्डलीहरूमा गएर, इभन अङ्ग्रेजी भाषा बोल्ने मण्डलीहरूमा पनि गएर मैले बोल्ने गर्छु। अनि कतिचोटि आफू बोल्छु, तर आफैले आफूलाई फेरि कतिचोटि म खोक्रो पाउँछु होइन, निहालेर अरूलाई हामीले भन्दै गर्दाखेरि अनि म आफै चाहिँ मैले भनेको कुरामा म आफै कस्तो छु त भनेर एकचोटि आफैलाई पनि त्यो च्यालेन्ज आउँछ होइन। त्यस कारण हामी प्रार्थना गरौँ प्रभुसँग। अहिलेको अवस्था परिस्थिति र हामीले यही नै हामीले जान्नुपर्छ। इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर लानुको उद्देश्य त्यही नै थियो कि कनान देशमा, दुध र मह बग्ने देशमा, प्रतिज्ञाको मुलुकमा पुर्याउने उहाँको उद्देश्य थियो होइन। यसै कारणले अनि उजाड स्थानमा पनि धेरै अप्ठ्यारो अवस्था परिस्थिति हुँदै पनि गएर पहिलो पुस्ताकोहरू चाहिँ यर्दन पार तर्न पाएन भनेर हामी त्यो घटनामा देख्छौँ होइन। दोस्रो पुस्ताकोहरू यहोशू कालेबहरू अनि दोस्रो पुस्ताकोहरू मात्रै प्रतिज्ञाको मुलुकमा दुध र मह बग्ने देशमा प्रवेश गर्न पाए। कारणले गर्दाखेरि हामीले त्यो के देख्छौँ भन्दा चाहिँ परमेश्वरले हामीलाई अहिले दिनुभएको जीवन चाहिँ हामीलाई प्रतिज्ञाको मुलुकमा पुर्याउन चाहनुहुन्छ। यसै कारणले गर्दाखेरि हामी प्रभुसँग हामी प्रार्थना गरेर हामी प्रभुसँग सहायता माग्नुपर्छ कि हामी चाहिँ बिच बाटोमै हामी हराउनेहरू होइन। प्रभुले जुन उद्देश्य योजना राख्नुभएको छ हाम्रो जीवनमा त्यो कुरालाई हामीले पुरा गर्नुपर्छ है। हुन्छ, लामो भयो होला, हामी प्रार्थना गरौँ। अरू कसैको केही छ भने भन्न सक्नुहुन्छ, नत्र भने हामी प्रार्थना गर्छौँ। मैले भने नि शरीरको रोगहरू पनि हाम्रो जीवनमा आउँछ। कति शरीरबाट आउने रोगहरू हुन्छ, कति चाहिँ आत्माबाट आउने रोगहरू पनि हुन्छ, कति चाहिँ दुष्टले ल्याउने, शैतानले ल्याउने रोगहरू पनि हुन्छ। शारीरिक रोग पनि हुनसक्छ, आत्मिक रोग पनि हुनसक्छ, अनि दुष्टले ल्याउने रोग पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्दाखेरि मैले एकजना डक्टरको किताब मैले पढ्दैछु अहिले, अनि त्यो किताबमा चाहिँ एउटा डक्टर फिलिप भन्ने, यो चाहिँ ब्रेन र यो नसाको डक्टर रहेछ, सर्जन रहेछ अमेरिकाको यो न्युयोर्कमा। अनि उसले चाहिँ अब ब्रेन र नसाको डक्टर हुँदाहुँदै पनि प्रभुको एकदम समर्पित डक्टर। अनि उसले चाहिँ के भन्छ भनेदेखि यहाँनिर हो त्यसरी शरीरको रोग, आत्माको रोग, दुष्टले शैतानले ल्याउने रोग। अनि यो कतिजनाको जीवनमा चाहिँ यो एक्युजेसन अनि कन्डेमनेसन र गिल्ट भन्ने है, त्यो भनेको चाहिँ के हो भन्दाखेरि आरोप, निन्दा अनि दोष। यो रोग चाहिँ दुष्टले, शैतानले होइन मान्छेको हृदयमा हालिदिन्छ। आरोपको रोग पनि, आरोप पनि एउटा रोग रहेछ, निन्दा गर्ने कुरा पनि एउटा रोग रहेछ। यो चाहिँ यो ब्रेन र नसाको डक्टरले लेखेको कुरा है। उसले चाहिँ त्यो ब्रेनको जुन चाहिँ होइन त्यो मगजको जुन नसाहरू छ त्यो नसामा पनि रोग ल्याउने चाहिँ इफेक्ट पार्ने चाहिँ आरोप, निन्दा र दोष, यस्ता कुराहरूले पनि शरीरमा असर गर्ने रहेछ भनेर उसले त्यो रिसर्च गरेर लेखेको छ के। त्यसले गर्दाखेरि कतिचोटि आरोप, हामी आफैले आरोप लगाउने कुरा, निन्दा गर्ने कुरा, दोष देखाउने कुरा, यस्तो कुराहरू जब हुन्छ नि त्यसले चाहिँ शरीरको हाम्रो नसाहरूलाई रोगी बनाउने रहेछ होइन। अनि त्यसको औषधि चाहिँ के त भन्दाखेरि चाहिँ उसले भनेको, मैले एउटा सानो कुरा मात्रै भनिराखेको है, त्यो डक्टरले भनेको कुरा। पहिलो चाहिँ पवित्र आत्मामा भर पर्ने र पवित्र आत्माको अगुवाईमा हिँड्ने हामीले कोसिस गर्नुपर्छ, त्यो औषधि हो। त्यो चाहिँ यो डक्टर, मेडिकल डक्टरले नै अब रिसर्च गरेको कुरा। अर्को चाहिँ हामी नम्रतामा जिउनुपर्छ। हाम्रो जीवन चाहिँ तनावमा होइन, रिस र एकदम क्रोधमा होइन, रिस र क्रोधलाई नेगेटिभ प्रकारले चलाइराखेको हुन्छ। अनि अर्को चाहिँ नम्रतामा र अर्को चाहिँ हाम्रो अहङ्कारबाट हामीले छुटकारा पाउनुपर्छ। हाम्रो जुन भित्र मनमा एकदम अहङ्कार हुन्छ, घमण्ड हुन्छ होइन, त्यस्ता कुराहरूबाट पनि हामीले चाहिँ छुटकाराको लागि हामी प्रभुसँग हामी सहायता माग्नुपर्छ। यो कुरो भयो भने औषधि, अर्को औषधि नै चाहिँदैन। उसले भनेको, ऊ चाहिँ अब कतिवटा ब्रेनको अपरेसन गरेको डक्टर हो, उसले चाहिँ यो कुरा रिसर्च गरेर लेखेको होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा रोग बिमार आउने कुरा चाहिँ हाम्रो आत्मिकी जीवनले पनि प्रभाव पार्ने। आत्मिकी जीवन ठिक छ भने शरीर पनि ठिक हुने रहेछ। आत्मिकी जीवन ठिक छैन भने चाहिँ फेरि शरीरमा पनि विभिन्न खालको रोगहरू आउने रहेछ भनेर उसले लेखेको रहेछ। एनिवे, मैले एउटा अब मौकामा उ गरिराखेको। त्यसकारण हामीले रोगको लागि प्रार्थना गर्दा पनि कतिचोटि हामी आफैले आफूलाई पनि निहाल्नु पर्ने रहेछ, होइन? हामी भित्र ईर्ष्या, डाहा, क्रोध, होइन, रिस यस्ता कुराहरू छन् भने यो कुराहरूबाट चाहिँ हामी निस्किनु पर्ने रहेछ। अनि चाहिँ हामीले प्रार्थना गर्दाखेरि पनि अनि हाम्रो जीवनमा प्रभुको आशिष आउने रहेछ। त्यस कारणले हामी प्रभुसँग प्रार्थना गरौँ। हुन्छ, ल हामी प्रार्थना गरेर अन्त्य गरौँ है त। ल हुन्छ, हामी अब एकअर्काको लागि सबैले सबैको लागि प्रार्थना गरौँ न। एकछिन चाहिँ तपाईँहरूले पनि म्युट खोल्नुहोस्, हामी एकले अर्काको लागि प्रार्थना गरौँ, त्यसपछि म अन्तिम प्रार्थना गर्छु है त। ल, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको सबै अनुग्रह कृपा, तपाईँको आशिषको निम्ति, तपाईँको प्रेमको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ।
तपाईँ महान हुनुहुन्छ, तपाईँ परमेश्वर, तपाईँ परमेश्वर भरोसा आशा सबै
तपाईँ महिमाको राजा, तपाईँ स्तुतिको योग्य, तपाईँ प्रशंसाको योग्य परमेश्वर, हामी धन्यवाद चढाउँदछौँ आजको
प्रभु हामी तपाईँ परमेश्वर
हालेलुया।
प्रभु यो समयको निम्ति, दिनुभएको आशिष अनुग्रहको निम्ति,
हालेलुया।
जनहरूलाई प्रभु
तपाईँको वचनको निम्ति, तपाईँको सङ्गतिको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। ओ प्रभु, तपाईँ साँच्चै नै प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर हुनुहुन्छ।
साँच्चै नै साँच्चै नै सर्वोच्च
हामीलाई तपाईँले यो जीवन दिनुभएको छ अनि हाम्रो तपाईँको एउटै उद्देश्य हो,
छ।
सबै कुरामा सहायता गर्नु
हामीलाई तपाईँले ओ प्रभु तपाईँको निम्ति साक्षी, तपाईँको निम्ति गवाही तपाईँले बनाउन चाहनुहुन्छ।
प्रभुको गर्नुहुन्छ। निष्खोट प्रभु चाहनुहुन्छ, निष्कलङ्क प्रभु चाहनुहुन्छ,
अनि तपाईँकै महिमाको निम्ति हामीलाई तपाईँले
सबै
प्रभु तपाईँ शुद्ध बाउको चाहनुहुन्छ, प्रभु तपाईँ त्यो परमेश्वर हुनुहुन्छ।
आफ्नो गवाही र साक्षी बनाएर तपाईँले हामीलाई राख्न चाहनुहुन्छ। हामी प्रार्थना गर्छौँ, हामी एक एकलाई लिनुहोस् अहिले यस समयमा।
प्रभु यसमा साँच्चै नै हामीलाई निष्ठुर ओ प्रभु हामीलाई परमेश्वर
प्रभु हामी बिन्ती गर्छौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। कतिचोटि हामी हाम्रा कमजोरीहरूले,
सहायता गर्नु
बनाउनु होस्।
हाम्रा प्रभु भुल गल्तीका कुराहरूले, हाम्रा दोषहरूको कारणले गर्दा पनि हाम्रो जीवनमा कतिवटा प्रभु रोग बिमारका कुराहरू आउँदछन्।
परमेश्वर तिमी पनि जीवन दिनुभएको
प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। ओ लिनुहोस् प्रभु, तपाईँ प्रभु जसले हाम्रो सबै पाप अधर्मलाई क्षमा गर्नुहुन्छ, भजन सङ्ग्रह 103:3 अनुसार, जसले हाम्रो सबै रोग बिमारलाई निको पार्नुहुन्छ।
यहोवाले परमेश्वर तपाईँ
अनि प्रभु भजन सङ्ग्रह 103:5 अनुसार, जसले हामीलाई ओ प्रभु तपाईँले प्रभु आफ्नो उत्तम कुराले हामीलाई तृप्त गर्नुहुन्छ।
हालेलुया। धन्यवाद
प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँलाई आजको दिनको निम्ति।
हालेलुया। पवित्र परमेश्वर
तपाईँको हामी धन्यवाद चढाउँदछौँ। हामी तपाईँको चरणमा आउँदछौँ अहिले समयमा।
प्रभु तपाईँ परमेश्वरले ओ हरेक भेडा धरतीमा एउटालाई पनि छोड्नुहुन्न।
हामी यस ठाउँमा जतिजना छौँ, हामी एक एकलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ प्रभु।
त्यसैले आज प्रभु तपाईँ परमेश्वरलाई
हामीमा कतिजना प्रभु हामी बिसन्चो अवस्थामा छौँ।
सुरुमा व्यक्ति पाएछन् र आज तिनी सामान्य भएर प्रभु समाजको साथ प्रभु तिनीहरू आउनु।
हाम्रो शारीरिक रोगहरू होला, हाम्रो आत्मिक रोगहरू होला, हाम्रो मानसिक रोगहरू होला। त्यस समयमा प्रभु तपाईँले लिनुहोस् हामी एक एकलाई, तपाईँले हस्तक्षेप गर्नुहोस् प्रभु।
पिता परमेश्वर तपाईँ कहिले उनीहरूको हृदयमा प्रभु
सबै कुरा बनाउने त तपाईँ नै हुनुहुन्छ। हाम्रो जीवनमा रहेका सबै कमी कमजोरीहरूलाई, हाम्रो जीवनमा रहेका सबै ओ प्रभु, ओ प्रभु, ओ अशक्त कुराहरूलाई, ओ प्रभु नकारात्मक कुराहरूलाई, ओ अशुद्धता र अपवित्रताका कुराहरूलाई, अयोग्यताका कुराहरूलाई हामी येशूको नाउँमा हामी इन्कार गर्दछौँ।
गरिदिनु भएको सुन्ने कानहरू हो प्रभु तपाईँ प्रभु भित्रैदेखि खोलिदिनु भएको, प्रभु भित्रैदेखि खोलिदिनु सुन्न सकेको तपाईँको महान आफ्नो प्रेमलाई उनीहरूले थाहा।
तपाईँले लिनुहोस् हामी एक एकलाई प्रभु। हामी प्रार्थना गर्छौँ। अहिले हामीले सुनेका छौँ भाइ प्रभु
हालेलुया। कति प्रेमका कुरा थाहा पाउन यसो
हामी मलेसियाबाट ध्रुव भाई हुनुहुन्छ अनि प्रभु उहाँ बिसन्चो हुनुहुन्छ।
हालेलुया। तपाईँको खास सामर्थ बल्नुभएको तपाईँ परमेश्वरको उपस्थितिलाई
तपाईँले यस समयमा छुनुहोस् आफ्नो छोरालाई प्रभु। हामी त्यो तपाईँको त्यो शक्तिशाली आरोग्यता, त्यो चङ्गाईको हामी घोषणा गर्दछौँ।
यसो प्रभु यसो
शरीरको रोगहरू भए, आत्माको रोग भए, मनको रोग भए पनि तपाईँ प्रभुले हस्तक्षेप गर्नुहोस् प्रभु।
हरेकको जीवनमा तपाईँको कार्य निसमाउने हरेक साथ
ओ प्रभु तपाईँसँग प्रार्थना छ। त्यसै गरिकन ओ प्रभु म प्रार्थना गर्छु अनि हाम्रो अरू सबै हामी जतिजना यहाँ छौँ प्रभु, अनि पम्फा दानियल उहाँको परिवारमाथि तपाईँको अनुग्रह रहेको होस् प्रार्थना छ।
अनि त्यसो प्रेम एकता अनि एकजुट प्रभु तपाईँ सफलता
त्यसै गरिकन हामी प्रार्थना गर्छौँ यी कृतिकाको लागि, कृतिकाको परिवारमा तपाईँको आशिष रहेको होस्, सलोमी बहिनीको परिवारमा तपाईँको आशिष रहेको होस् प्रभु।
अनि बाँकी समयको निम्ति सफलताको निम्ति, विजयताको निम्ति प्रभु तपाईँ परमेश्वर।
हामी प्रभु ग्रेसलाई तपाईँको चरणमा ल्याउँदछौँ। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। त्यहाँको प्रभु मण्डलीको सबै सेवकाईहरूमा, आउने दिनका सबै योजनाहरूमा, सबै कुरामा तपाईँको सहायता रहेको होस् भनेर प्रार्थना गर्दछौँ। सबै अन्धकारको शक्ति, सबै दुष्टका युक्ति, शैतानका चालबाजीहरूलाई येशूको नाममा हामी इन्कार गर्दछौँ। तपाईँ परमेश्वरले त्यस ठाउँमा राज्य गर्नुहोस्। त्यहाँ रहेका धुलाबारी टाउन चर्चमा, टोक्लामा अनि त्यो क्षेत्रमा रहेका सबै परिवारहरूमाथि तपाईँको अनुग्रह कृपा रहेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। हामी तपाईँको चरण गोंगबु इसाई सबै प्रियजनहरूमाथि तपाईँको अनुग्रह सुरक्षा सहायता आशिष रहेको होस्। अहिले जुन प्रभु भोजको गुरुआमा सन्तुको लागि म प्रार्थना गर्दछु। तपाईँ परमेश्वरले आफ्नो छोरीलाई पुरा पुरा होस्, सुरक्षा दिनुहोस्, हामी प्रार्थना गर्छौँ।
सुन्नुहोस्।
डेनिसलाई लिनुहोस्, म आफैलाई लिनुहोस्। तपाईँ प्रभुको अनुग्रह कृपा रहेको होस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई, सबै कुराको लागि धन्यवाद चढाउँछौँ। लिनुहोस्, धन्यवाद छ। अब जो सारा समाजलाई मात गर्नुहुन्छ, हाम्रो हृदय र हाम्रो विचारलाई येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबैजनासँग सदा सर्वदा बनिरहन्। आमेन, आमेन।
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 हस् ल, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह, सबैलाई जय मसीह।